चाहिँ के रहेछ भने ध्यान गर्न नदिने हामीलाई मन हो। मनमा जाउँ सबैजना, मनलाई सम्झौँ। अब मन पनि चलायमान छ। अनि यो मनलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, कसरी ध्यान गर्ने भन्दा मैले चाहिँ आफ्नो तरिका चाहिँ के गर्छु भने यसलाई, यो मनलाई, यो हाम्रो अहिले गुरुदेवले 5 तत्त्वको ध्यान सिकाउनु भयो या कि चक्रको, त्यसै गरी यो पाँचैवटा तत्त्व आफ्नो शरीरमा एकाकार हुने। अनि यो मन बाहिर जति गयो त्यति हाम्रो मन दुखी पनि हुने, हाम्रो शक्ति पनि हीन भएको, हामीलाई रोग लागेको मुख्य जड चाहिँ मन बाहिर गएर रहेछ। भगवान नि बाहिरै खोज्ने, सुख नि बाहिरै खोज्ने, शान्ति नि बाहिरै खोज्ने, हरेक कुरो यो मन बाहिर खोज्छ। अरूसँग माया दया नि बाहिरै खोज्ने, लभ प्यार नि अरूसँगै खोज्ने, अनि यसले माया गर्छ कि त्यसले माया गर्छ कि, त्यो गर्दा गर्दै हाम्रो जीवन जाने, रोग लाग्ने, हरेक हुने। पहिला त हामीले यो मनलाई नै आफैभित्र दया, माया, स्नेह, प्यार खोजी चाहिँ भित्रै यसलाई घुमाइरहने रहेछ। जति हामीभित्र मन रह्यो त्यति हामी शक्तिशाली, पावरफुल हुँदो रहेछौँ। र अहिले गुरुदेवले भने जसरी चक्रहरूमै घुमाइदिइरहने त्यो मनलाई, फेरि मन्त्रहरूमा घुमाइदिने, फेरि शिरदेखि आफ्नो पाउसम्म हेर्ने, पाउदेखि शिरसम्म हेर्ने, मेरो चाहिँ आफ्नो ध्यान भन्दैछु। अनि हरेक यो कर्मेन्द्रिय, सूक्ष्मेन्द्रिय, हाम्रो कारण शरीर, स्थूल शरीर अनि सूक्ष्म शरीर, तिनवटा शरीर मात्रै होइन, शरीर त अरू पनि रहेछन् भन्यो भने अहिले अरू हजुरहरूलाई सबै कुरो गर्दा यसले के भनी भन्नु होला है। तिनवटाको मात्रै कुरा गरेँ, यो तिनवटा शरीरमा लगाउने। अब एउटा मात्रै शरीर रोगी भयो, दुखी भयो भने हाम्रो सबै शरीरले साथ दिँदैन। त्यही भएर हामीले रोगी भएको मनको पनि शरीर हुँदो रहेछ एउटा। मनको शरीर जब बाहिर निस्किएर हाम्रो त्यो खिचिएर फर्केर बाहिर भित्र आउँदैन तबसम्म हामीलाई दुखी, कष्ट, के नमिलेको, के नपाएको, के नभेटेको यस्तो हुँदो रहेछ फिल, के चाहिएको हो थाहा नै नपाउने। जब हामीले भित्र मनलाई चाहिँ आफूभित्रै बाँधेर त्यसलाई त्यसको तार चाहिँ छुट्न नदिकन भित्रै सास प्रश्वासमा ध्यान लाउने हो कि, गुरुदेवले अहिले नाडीमा भन्नुभयो, रेचक पूरक कुम्भक गरेर त्यो आफ्नो सास प्रणालीमै ध्यान खिच्ने हो कि, अझ त्यसरी यो रेचक पूरक कुम्भकले बाहिर सास बिस्तारो छोड्ने, फेरि बिस्तारो सास लिने, फेरि छोड्ने, फेरि लिने गऱ्यो भने नि हाम्रो मन धेरै बाहिर दौडिँदैन। अनि त्यो सास प्रश्वासद्वारा पनि हामीले कन्ट्रोल गर्न सक्छौँ, मनलाई पावरफुल गराउन सक्छौँ। जति भित्र मन रह्यो त्यति पावरफुल हुने रहेछौँ, त्यति रोग हराउने रहेछ, त्यति कष्ट हराउने रहेछ, त्यति ऊर्जा आउने रहेछ, त्यति हाम्रो यो शरीरमा तेज आउने रहेछ, ओज आउने रहेछ, सत्व शक्ति आउने रहेछ। यो रगत, मासु, हाड, यो सबै कर्मेन्द्रिय, सूक्ष्मेन्द्रिय, यो सबै बलियो हुँदै आउँदो रहेछ। र हामीले पहिला चाहिँ यो मनलाई कहाँ लाउने, कहाँ लाउने, कहाँ लाउने भन्दा पनि आफ्नै कहिले सासमा, कहिले मन्त्रमा, कहिले कलेजोमा, कहिले फोक्सोमा, यी सबै देवी देवता रहेछन् हामीभित्रका यी सबै इन्द्रियहरू, ज्ञानेन्द्रिय, सूक्ष्मेन्द्रिय, कर्मेन्द्रिय, यो सबै देवी देवता रहेछन्। यिनीहरूमै लगाइदिइरहने र उसले उपचार पनि गरिरहँदो रहेछ। हामी अरू थोक भित्र पस्न सक्दैनौँ, हाम्रो मन त हाम्रो भित्र पस्न सक्दो रहेछ। त्यो मनले जुन हाम्रो सास छ त्यो सासलाई पनि लगेर जहाँ दुखेको छ त्यहाँ उपचार पनि गर्दो सक्दो रहेछ, हिलिङ पनि गर्दो रहेछ। त्यसैले चाहिँ नि अब हामीले शिरदेखि हेरौँ, हाम्रो कपालदेखि हेरौँ, अनि फेरि निधारमा हेरौँ, ध्यान गर्दै जाउँ है, अनि आँखामा हेरौँ, ध्यान त्यहीँ लगाउँ, मन त्यहीँ लगाइदिउँ, नाकमा हेरौँ। त्यस पछाडि हाम्रो सूक्ष्म एकदम लाइटको पनि छ है शरीर, लाइटमा हेरौँ हामीले चाहिँ, यो बाहिरको उसलाई नहेरौँ, लाइटको नाकमा हेरौँ, लाइटको मुखमा हेरौँ, लाइटको दाँतमा हेरौँ। यो दाँत हेर्नु त कस्तो भगवान्ले बनाउनु भएको लाइट, प्रकाशै प्रकाशले बनेको। त्यस पछाडि यो ओठहरूलाई हेरौँ, यो गालालाई हेरौँ। यही देखेर त जो एक दोस्रामा मोहित हुने, यो हरेक बिहाको कार्यक्रमहरू चल्ने, प्रेम बढ्ने, यही सबै यो दिव्य यो हाम्रो शरीर देखेर त हो नि। जब यो सासले छोड्यो, यो प्रकाशको शरीरले छोड्यो, त्यो दिन त हाम्रो यो शरीरलाई त कसैले माया गर्दैन। उतिखेरै माया गरेको जुन घरका जहानले, पतिले पनि डराले छुँदै छुँदैनन् नि। यो शरीरलाई एक दिन माया गरेको थियो भने त यो शरीरले हाम्रो माया गरेको होइन, भित्रको जुन लाइटको शरीरलाई, कारण शरीरलाई, मनको शरीरलाई, ईश्वरीय शरीरलाई अर्को पनि हाम्रो शरीर छ। यो शरीरहरूलाई चाहिँ माया गरेको रहेछ अरूले, हामीले पनि आफूले पनि, नत्र त यो शरीरलाई जीवात्मा परमात्मा, यो जीवात्माले जब छोड्यो तब त सब डराउन थाल्छन् यो शरीर, जति नै राम्रो भए पनि, जति नै जे भए पनि।
जीवात्मा परमात्माको शरीर।
त्यसैले अब हामीले शिरदेखि यो लाइटको शरीरलाई हात हेरौँ, पाउ हेरौँ, हामीले शरीर छोड्दाखेरि यो हाम्रो सबै लाइटको शरीर जान्छ, यो ईश्वरीय शरीर नै जान्छ, मनको शरीर पनि जान्छ, स्थूल शरीर मात्रै हामीले छोड्ने रहेछ। अनि यो ईश्वरीय शरीर भने ऐन शासन गर्नेलाई ईश्वर भन्ने रहेछ। हामीभित्रको त्यो नियम चरित्रता यो सबैको शरीर हुँदो रहेछ, यो पनि हामीसँगै जाने रहेछ। त्यसैले पाप पुण्य जान्छ भनेको अर्थ चाहिँ यो रहेछ। हाम्रो लाइटको शरीरले के के कार्य गर्छ, ईश्वरीय शरीरले कस्तो शासन गर्छ, कस्तो ऐस गर्छ, यो सबै जाने रहेछ साथमा। त्यसैले यो खोपडालाई नदेखिकन हामीले लाइटको शरीरलाई चाहिँ प्रकट गरेर आफैले अनि यसको नाक कान घाँटीदेखि अनि स्तनदेखि पछाडिदेखि हातदेखि औँलादेखि सबै दिनमा एकचोटि हामीले हिलिङ गऱ्यौँ भने यो शुद्ध भएको छ, बुद्ध भएको छ, दिव्य भएको छ, एकदम पावरफुल भएको छ, ओज भएको छ, तेज भएको छ, सतो भएको छ, शक्ति भएको छ, परम शक्ति भएको छ, परम शान्ति भएको छ भनेर हामीले भन्दै भन्दै हरेक अङ्गहरू लाइटमा देख्दै शिरदेखि पाउसम्म, पाउदेखि फेरि शिरसम्म हाम्रो मनलाई बाहिर नजाओस् भनेर यही लाइटको शरीरलाई शिरदेखि पाउ, पाउसम्म शिर, यसलाई यहीँ घुमाइरहने एकछिन भए पनि ध्यान त्यसरी चाहिँ गर्ने मेरो चाहिँ आदत छ गुरुदेव। र हजुरहरूले पनि यसरी गरेर हेर्नुभयो भने धेरै नै मनको शक्ति बढ्ने, भय डर त्रास, हाम्रो यो घमण्ड अहङ्कार ईर्ष्या चाहिँ धेरै घट्दै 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 आउँदो रहेछ। पहिला सुरुमा त बढी नै आउँदो रहेछ, किनकि पहिला निस्किँदाखेरि यो अलिकति तेजले बाहिर आउँदो रहेछ। त्यसैले आयो भनेर ए यसरी गरेर हुँदो रहेछ भन्नु हुँदैन, हामीले गरेको गरे गर्ने, धेरै सजिलो पनि छ र तेज ओज पनि आउँदो रहेछ। चेहरा चलनमा हाम्रो मुस्कुराहटमा देख्ने साथ मान्छेले अलिकति फरक पाउँछ, ए योले के गरेर यस्तो भयो, के होला यसमा भन्ने अलिकति हामीलाई फरक पनि आउँदो रहेछ चलन चेहरामा। त्यसैले चाहिँ आफ्नै शरीरको लाइटलाई चाहिँ देखेर लाइटमा चाहिँ हामीले ध्यान गर्नुपर्ने रहेछ, प्रकाशमा। जसरी अब हामीले त्यो प्रकाश जानेनौँ भने हामीले त चन्द्र सूर्य त देखेका छौँ नि, एकैचोटि झल्ल बालिदिने अब शरीरमा झल्ल आफूलाई त्यो देख्ने, अनि बिस्तारै अङ्ग प्रत्यङ्ग जम्मै लाइटको पावरफुल, हाम्रो कलेजो पनि पावरफुल लाइटको हेर्ने, मुटु पनि पावर लाइट बनाइदिने, सबैलाई जसरी मनले त्यो सम्झिना साथ प्लग बालेपछि लाइट बल्छ नि, त्यसै गरी यिनीहरू बले जस्तो लाग्दो रहेछ फेरि। अनि यो रोगहरू नि अनि कम हुँदै जाने, अशान्ति नै कम हुँदै जाने, भाइब्रेसन नै हाम्रो बढ्दै जाने, औरा पनि अलिक क्लियर क्लिन हुँदै जाने गर्दो रहेछ। यसरी चाहिँ गर्दाखेरि आफ्नो चाहिँ मेरो चाहिँ अनुभव यो लाग्यो। गुरुदेवले यो चक्रको सिकाउनु भएको छ, यो चक्रको पनि गर्छु। गुरुदेवबाटै हामीले पहिला सुरुमा यो चक्र ध्यान सिकेको हो। चक्रहरू नै सबभन्दा मुख्य चिज त हाम्रो चक्र नै हो। अझ चक्र पावरफुल हुनासाथ त हाम्रो अरू शरीर त पावरफुल भइ नै हाल्छ। हामीले यो थ्योरीमा चाहिँ जुन यो कर्मेन्द्रियहरूलाई योग गरेर अष्टाङ्ग योगहरू चाहिँ कर्मेन्द्रियलाई मात्र हुँदो रहेछ, ज्ञानेन्द्रियहरू या सूक्ष्मेन्द्रियलाई र अरू इन्द्रियलाई चाहिँ हुँदो रहेछ। भित्र पावरफुल भयो भने बाहिरको इन्द्रियहरू त्यसै पावरफुल हुँदै आउँदो रहेछ। त्यसैले चाहिँ भित्रकै इन्द्रिय मजबुत गराउने, भित्रकै इन्द्रियको ध्यान गर्ने, भित्रकै इन्द्रियको लाई यो चेतन अवचेतन मनले चेतन मनले अवचेतन मनलाई हामीले यसरी ध्यान गर्दै गयौँ, मन्त्र भन्दै पनि गयौँ, लाइट भएको छ भन्ने सम्झिँदै गयौँ भने त्यो अवश्य हुने रहेछ। त्यो अवचेतन चेतन मनले अवचेतन मनलाई कार्य गर्न लगाइहाल्दो रहेछ। र यो चेतन मन र अवचेतनको मनको पनि धेरै ठुलो भूमिका रहेछ हाम्रो शरीरमा। यो पनि हामीले जान्नुपर्ने रहेछ। हिलिङ गर्दो रहेछ यो अवचेतन मनले चाहिँ, चेतन मनले चाहिँ अवचेतन मनलाई जुन सङ्कल्प सम्झिने र हामीले सोच्छौँ त अवचेतन मनले त्यही कार्य गर्दो रहेछ। त्यसैले हामीले चाहिँ राम्रो राम्रो सङ्कल्पहरू, राम्रो राम्रो सोचाइहरू गऱ्यौँ भने अवचेतन मनले तुरन्त त्यसले आदेश दिएर कार्य शरीरमा गर्दो रहेछ। र अहिले चाहिँ मैले यति नै भनेर स्थगित गरेँ। गुरुदेव नमन प्रणाम सबैजनालाई।
सबैको शरीर लाइटमा होस्, प्रकाशमा होस्, दिव्य होस्, ओज होस्, तेज होस्, सत होस्, शक्ति होस् भन्दै मेरो यहीँ टुङ्गाएँ दुई चार शब्द।
एकछिन ध्यानमा राखिदिनु न हजुरलाई है।